नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
यो 17औं शताब्दीको नेपाल हो। काठमाडौँमा एक हिन्दू सिपाहीकी श्रीमतीले आफ्ना श्रीमानको युद्धमा मृत्यु भएको खबर पाएकी छिन्। श्रीमानको अन्त्येष्टिको तयारी गर्न र जलाउन उनलाई एक दिन दिइएको छ। उनी बाँच्न चाहन्छिन् कि मर्न चाहन्छिन् भनेर कसैले सोधेको छैन र कसैलाई वास्ता पनि छैन। उनको ससुरा र आफ्नै परिवारले सती प्रथालाई सम्मानको कुरा ठान्छन्। समाजले उनको पति मरेपछि बलिदान दिनुपर्ने अपेक्षा गर्छ, किनभने उनी र उनको पति दुवैले अन्ततः स्वर्गीय शान्ति पाउनेछ भन्ने विश्वास छ। प्रेम र भक्तिका कारण कतिपय महिलाहरू आफ्ना श्रीमानसँग जल्न तयार भए, तर धेरैजसोसँग जिउँदो जल्नु बाहेक कुनै विकल्प थिएन। यो प्राचीन हिन्दू परम्परालाई सती प्रथा भनिन्छ, पतिको चितामा जलाउने कार्य। यो सुरुमा साहसी र वीरतापूर्ण मानिने स्वैच्छिक कार्य थियो, तर पछि यो जबरजस्ती रीतिरिवाज हुन गयो। सतीको पौराणिक कथा सतीदेवीबाट आएको मानिन्छ। सती एक शक्तिशाली शासक दक्षकी छोरी थिइन्। उनले भगवान शिवसँग विवाह गरिन्, तर उनका बुवाले यो विवाहलाई अस्वीकार गरेका थिए। एक दिन दक्षले एक भव्य यज्ञ अग्नि अनुष्ठान आयोजना गरे र भगवान शिव बाहेक सबै देवताहरूलाई उपस्थित हुन आमन्त्रित गरे। जब माता सतीले यो थाहा पाए, उनी क्रोधित भइन् र आफ्नो पिताको सामना गरिन्। तर दक्षले शिवलाई निमन्त्रणा गर्न अस्वीकार गरे र भगवान शिवको अपमान गरे। यसबाट माता सतीले आफ्नो पतिको अपमान सहन नसक्दा जलिरहेको यज्ञमा हाम फाली बलिदान दिनुभयो। सती प्रथाको धेरै धार्मिक मान्यताहरू यस कथासँग जोडिएको छ, तर यस कथाको माध्यमबाट सती प्रथा सुरु भएको भन्न सकिँदैनौँ, किनकि सतीका पति जीवित थिए र उनी स्वेच्छाले आगोमा गएकी थिए। हाम्रो हिन्दू धर्मग्रन्थका अधिकांश वैदिक ग्रन्थहरूमा सती प्रथाको अस्पष्ट वर्णन मात्र छ। ऋग्वेद र अथर्ववेदमा पनि सती प्रथाको बारेमा केवल अन्त्येष्टि प्रक्रियाको विवरण मात्र दिएको छ। वशिष्ठको पद्म पुराणमा विधवाले आफ्नो पतिको मृत्यु भएमा एउटै चितामा जिउँदै जलाउनु पर्छ भनी लेखिएकोले सती प्रथालाई महिलाका लागि अनिवार्य कार्यको रूपमा लिइएको छ। यी हिन्दू ग्रन्थहरूले यस प्रणालीलाई धेरै महत्त्वका साथ उल्लेख गरेका छन् र यसलाई सबैभन्दा पवित्र कार्यको दर्जा दिएका छन्। महिलाहरूलाई सती हुन बाध्य पारिएको थियो, किनभने मानिसहरूले सोचेका थिए कि सती भएर उनीहरूले आफ्ना पुर्खाहरूलाई पवित्र गर्नेछन् भन्ने विश्वास थिए। हिन्दूहरू विश्वास गर्छन् कि विधवाले आत्मदाह गर्ने कार्यले उनको मृतक पतिको लागि आध्यात्मिक मुक्ति प्राप्त गर्न मद्दत गर्दछ। सतीलाई देवीको रूपमा पूजा गरिन्छ, किनभने कुनै डरबिना अग्निको ज्वालाको साथ चितामा बस्ने उनको साहसलाई पनि सबैले प्रशंसा गर्छन्। पुरातन नेपालमा गोपाल, महिषपाल र किराँत राजवंशको समयमा सती प्रथाको सम्बन्धमा कुनै प्रमाण छैन। यद्यपि यी अधिकांश शासकहरू हिन्दू थिए र बौद्धिक अनुष्ठानका नियम पालना गर्थे। सतीको पहिलो उल्लेख ईस्वी सम्वत 464 को राजा मानदेव प्रथमको चाङ्गु शिलालेखबाट पाइन्छ। शिलालेख अनुसार यो स्पष्ट छ कि सती प्रथा लिच्छवी कालमा थियो। राजा मानदेव प्रथमका पिता राजा धर्मदेवको रहस्यमय मृत्यु भएको थियो। त्यसपछि रानी राज्यवतीले सती बन्ने इच्छा व्यक्त गरे, तर मानदेवले उनलाई यो विचार त्याग्न भने, किनकि उनी जवान छिन् र उनको राज्य सम्हाल्न सहयोग चाहिन्थ्यो। त्यसैले रानीले आफ्नो छोरालाई मानेर सती हुनको सट्टा सतीव्रत पालन गरिन्। यसले लिच्छवी कालमा सती प्रथा अनिवार्य थिएन भन्ने पनि देखाउँछ। लिच्छवी कालमा विधवासँग मूलतः तीनवटा विकल्प थिए: सती बन्ने, सत्यव्रत पालन गर्ने वा केही अवस्थामा दोस्रो विवाह गर्ने। सती प्रथा मध्यकालको पछिल्लो समयमा अझ कडा रूपमा पालना गरियो, जहाँ कुनै पनि राजाको शव उनकी पत्नीको बिना जलाइँदैन थियो। त्यसैगरी सती हुने पत्नीहरूको संख्या बढ्दै गयो। राजा प्रताप मल्लका 9 पत्नीहरू, राजा नृपेन्द्र मल्ल र श्रीनिवास मल्लका 9-9 पत्नीहरू पनि सती गएका थिए। त्यस्तै विधवाहरूलाई जलाउने प्रथा पनि जारी रह्यो। राजा पृथ्वीनारायण शाहको अन्त्येष्टिमा उनकी महारानी नरेन्द्र लक्ष्मी सहित 9 महिलाहरूले उनलाई सती जान साथ दिए। यो परम्परा उनका छोरा राजा प्रताप सिंह शाहको समयमा पनि निरन्तर रह्यो। केही अवस्थामा विभिन्न राजदरबारीहरूले षड्यन्त्रका कारण अनिच्छुक विधवा रानीहरूलाई पनि बलपूर्वक जलाउन बाध्य पारिन्थ्यो। तर धेरैजसो अवस्थामा उनीहरूले आफ्नै इच्छा अनुसार यो कार्य गर्थे, किनभने उनीहरूले सती हुनु आफ्नो पतिको प्रति उच्चतम भक्ति प्रदर्शन गर्ने मार्ग हो भन्ने सोच्थे। पतिलाई भगवान समान पूजा गर्ने परम्परागत विश्वासका कारण यस्तो गरिन्थ्यो। विधवाहरूले आफ्नो पतिको मृत्युपछि जीवनभन्दा मृत्यु रोज्नुको कारण उनीहरूले पतिका मृत्युपछि पीडादायक जीवन बिताउनु पर्ने चिन्ता हुन सक्छ, किनभने धेरैजसो अवस्थामा मानिसहरू पतिका मृत्युको दोष विधवालाई दिन्थे र उनीहरूलाई दोष लगाउँदै श्राप पनि दिन्थे। उनीहरूलाई पुनर्विवाह गर्न अनुमति दिइँदैन थियो र अझ उनलाई समाजमा सम्मान पनि कम हुन्थ्यो। विधवाको जीवनलाई अवलोकन गर्दा उनलाई एक वर्षसम्म मासु, मिठाई, मह र नुन खान अनुमति दिइँदैन थियो। उनीहरूले ओछ्यान बिना जमिनमै सुत्नु पर्दथ्यो। उनीहरूले दिनमा एक पटक मात्र खाना खानु मिल्थ्यो, त्यो केवल गेडागुडी र फलफूल हुन्थ्यो। उनीहरूले गहना र इत्रको प्रयोग नगरी केवल सेतो सादा कपडा लाउनु पर्दथ्यो। हिन्दू ग्रन्थहरूले विधवाको जीवनलाई पृथ्वीमै नर्क जस्तै बनाएको थियो। विधवाहरूलाई कुनै पनि शुभ अवसरमा सहभागी हुन अनुमति थिएन। उनीहरूलाई हाँस्न पनि मनाइ थियो। यही कारणले विधवाले दुखी जीवन बिताउनुको सट्टा उनीहरूले प्राय जिउँदै जल्न रोज्थे। विधवालाई जिउँदै जलाउने अमानवीय प्रथालाई अन्त्य गर्ने प्रयास गर्ने पहिलो शासक जङ्गबहादुर थिए। यद्यपि उनले यसलाई पूर्ण रूपमा समाप्त गर्न नसके पनि उनको प्रयासले धेरै हदसम्म घटाउन मद्दत पुर्यायो। उनले आफ्ना केही पारिवारिक सम्बन्धहरूमा सती प्रथालाई निरुत्साहित गर्न सक्षम भए। 1854को नागरिक ऐनले सती प्रथामा केही प्रतिबन्धहरू लगायो, जसले त्यस क्रूर प्रथामा राहतको महसुस भयो। यद्यपि यसले सती प्रथालाई पूर्ण रूपमा समाप्त गरेन, तर धेरै हदसम्म कम चाहिँ गर्यो। सन् 1876मा उनका एक ज्वाइँको मृत्यु भयो, तर उनकी छोरीले सती बन्ने इच्छाले गर्दा आफ्नो टाउकोमा पानी खन्याए। जङ्गबहादुरले आफ्नी छोरीलाई सती जानबाट रोक्न खोजे, तर दाह संस्कार गर्ने पुजारीले विधवाले टाउकोमा पानी हालेकाले केही गर्न नसकिने भन्दै जङ्गबहादुरको विरोध गरे। त्यसपछि जङ्गबहादुरले पुजारी र उनकी छोरीलाई सती हुन नदिन मनाउन तत्कालीन ब्रिटिस रेसिडेन्टको सहयोग लिएका थिए। उनकी छोरीले विचार गरेर सती जाने निर्णय परिवर्तन गरिन्। जङ्गबहादुरको मृत्युपछि पनि सती हुने प्रथामाथि प्रतिबन्ध जारी रह्यो। यसकारण राजा सुरेन्द्र, राजकुमार त्रैलोक्य, प्रमुख सिपाही जगत शमशेर, धीर शमशेर र राणा शमशेरलाई आफ्ना पत्नीहरूसँगै दाह संस्कार गरिएको थिएन। रणदीपका उत्तराधिकारी वीर शमशेरले 12 वर्षभन्दा कम उमेरकी छोरी भएका विधवालाई सती गर्न निषेध गर्ने व्यवस्था गर्नुभयो। उनले बनाएको दोस्रो व्यवस्था सती प्रथा गर्न इच्छुक विधवाले प्रधानमन्त्री वा उच्च पदस्थ सरकारी अधिकारीबाट अनुमति लिनुपर्ने थियो। यस नियमको उल्लङ्घन गर्नेलाई कडा सजायको भागीदार बनाइने व्यवस्था गरिएको थियो। धर्मको नाममा पुस्तौँदेखि अन्धभक्तिले पालना गरिएको व्यवस्थालाई जरैदेखि उखेलेर फाल्न कठिन थियो। यद्यपि चन्द्र शमशेरले सत्ताको जिम्मा सम्हालेपछि नेपाली समाजमा केही उल्लेखनीय सामाजिक परिवर्तनहरू देखा परे। चन्द्र शमशेरले यस विषयमा राजदरबारका शाही पुरोहितहरू र अन्य विद्वानहरूसँग परामर्श गरे र निर्दोष अशिक्षित विधवाहरूलाई आफ्ना आफन्तहरूले आफ्नो स्वार्थ पूर्ति गर्न बाध्य बनाई सती बन्न बाध्य पार्न गरेको तथ्यलाई उजागर गरे, जसले यो प्रथालाई मानवताका लागि अभिशाप बनाएको थियो। अन्ततः 1920मा चन्द्र शमशेरले विधवाहरूलाई सती बनाउने कुप्रथा उन्मूलन गर्न कानून लागू गरे। टाढाका जिल्लाहरूमा रहेका उच्च सरकारी अधिकारीहरूलाई यो कार्य रोक्न कुनै पनि मूल्यमा कठोर आदेश दिइयो। जोसुकैले विधवालाई सती बन्न अनुमति दिएर यो कानूनको उल्लङ्घन गर्न खोजेमा हत्यारा सरह सजाय दिइने व्यवस्था गरिएको थियो। 1920मा यो कानून लागू भएता अहिलेसम्म यस कानूनको उल्लङ्घन भएको कुनै पनि घटना रिपोर्ट गरिएको छैन।